आज क्रिस्चियन समाजमा धेरै शिक्षाहरू छन्, धेरै उपदेशहरू छन् र हरेकले एउटै बाइबलबाट वचनको विभिन्न प्रकारले व्याख्याहरू गर्ने गर्छन्। त आज यस अध्ययनमा म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, के येशू बिरामीहरूलाई चङ्गाई पार्न क्रुसमा मर्नुभएको हो? के येशू संसारलाई आशिष दिन आउनुभएको हो? के येशू ख्रीष्टमा विश्वास गर्दा जीवनका समस्याहरूको समाधान हुन्छ भन्ने हो? वा असल सत्य अरू नै केही छ? तपाईँ र मैले बुझ्नुपर्छ कि ख्रीष्टको उपदेश के हो, किनकि परमेश्वरको वचन पवित्र शास्त्र बाइबलले ख्रीष्टको उपदेशमा एकदमै जोड दिन्छ। शैतानले बुझ्नुहोला, शैतानले कुन कुराको फाइदा उठाएर ख्रीष्टको उपदेशलाई बिगारिरहेको छ। येशूमा विश्वास गर्ने हरेक विश्वासीको लागि येशू ख्रीष्टलाई र उहाँको उपदेशलाई जान्नु एकदमै अनिवार्य छ। तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the lord, Maranatha. आजको यस बेलुकीको अध्ययनमा हामी जसरी बितेका कैयौँ महिनादेखि हामी ख्रीष्टको उपदेशको बारेमा सिकिरहेका थियौँ, मेरो विश्वास भन्ने कुरालाई आज पनि हामी त्यसैमा जानेछौँ कि ख्रीष्टको सिद्धान्त वा ख्रीष्टको उपदेश के हो। आउनुहोस्, सबैभन्दा पहिला हामी एउटा वचनलाई पढ्नेछौँ, दोस्रो यूहन्ना पहिलो अध्यायको 9 वचनलाई। दोस्रो यूहन्ना पहिलो अध्याय 9 वचन।
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ।
अब यहाँ ख्रीष्टको वचनमा के लेखेको छ त? परमेश्वरको वचनले के भन्नुहुन्छ कि ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। अर्थात् यहाँ जुन शब्द आएको छ ख्रीष्टको सिद्धान्तमा, वा भन्ने हो भने ख्रीष्टको शिक्षामा। अब अङ्ग्रेजीमा यसलाई पढ्ने हो भने whosoever transgresseth and abideth not in the doctrine of Christ hath not God। यानी अर्थात् जो कोही येशू ख्रीष्टको उपदेशको उल्लङ्घन गर्छ र त्यसमा बनिरहँदैन त्यससँग परमेश्वर हुनुहुन्न। तर जो कोही येशूको उपदेशमा, सिद्धान्तमा, ख्रीष्टको उपदेशमा बनिरहन्छ त्यससँग पिता पनि छ र पुत्र पनि छ। यानि यहाँ जुन शब्द आएको छ ख्रीष्टको सिद्धान्तमा वा ख्रीष्टको उपदेश, अर्थात् ख्रीष्टको उपदेश के हो त भन्दाखेरि हामी यो कुरालाई आज ध्यान दिएर बुझ्नेछौँ। अब ख्रीष्टको उपदेश एउटा धेरै गहिरो, ठुलो र मुख्य विषय हो र यो विषय सिक्नु र यसको पालन गर्नु हरेक विश्वासीको लागि अनिवार्य छ। किनभने जानी नजानी विश्वासीहरूले ख्रीष्टको उपदेशको, सिद्धान्तको, शिक्षाको उल्लङ्घन गरिदिन्छन् र ख्रीष्टको शिक्षाको मामलामा शैतानले आज धेरैजसो विश्वासीलाई भ्रममा पारिसकेको छ, उनको विश्वासलाई डाइभर्ट गरिसकेको छ र सही बाटोबाट हटाएर उनलाई विनाशको बाटोतर्फ मोडिसकेको छ। अनन्तकालीन कुराहरूबाट ध्यान हटाएर थोरै समयको यो संसारिक आशिषहरूतर्फ त्यसले ध्यान मोडिसकेको छ। त्यसैले धेरैजसो विश्वासीहरू दोस्रो येशूको शिकार बनेका छन्, जसको कुरा पौलुसले दोस्रो कोरिन्थीको 11 अध्यायमा गरेका छन्। यो दोस्रो येशू, दोस्रो आत्मा र दोस्रो सुसमाचार कहाँबाट आयो त? यो क्रिस्चियन जगतमा कसरी पस्यो? जवाब साधारण छ। सबभन्दा पहिलो कुरा, विश्वासीले ख्रीष्टलाई र उहाँको उपदेशलाई जान्नको लागि आजभोलि मेहनत गर्दैन। हामी देख्छौँ आज धेरै विश्वासीहरू छन्, सङ्गति जान्छन्, आराधना राम्रो गर्छन्, राम्रो प्रार्थना गर्छन्, राम्रो गीत गाउँछन्, तर हातमा बाइबल छैन। आज वचन पढ्नको लागि त शनिबारको दिन पढ्छन्, तर अरू दिन परमेश्वरको वचन सिक्नमा जोड दिँदैनन्। दोस्रो कारण, कसरी यो संसारिकता, यो दोस्रो येशू, यो दोस्रो सुसमाचार मण्डलीमा कसरी छिरेको छ त भन्दाखेरि संसारमा हर कोही समस्याबाट दुखी छन्, रोगी छन्, पीडित छन् र यदि यो रोग बिरामीहरू र समस्याहरूको समाधान सित्तैमा पाइन्छ भने त्यो कसले चाहँदैन त? अनि यही कुराको फाइदा शैतानले उठाएको छ र त्यसले आफ्ना असङ्ख्य सेवकहरूलाई मैदानमा झारिसकेको छ। के दिएर? यही बाइबल दिएर, यही येशूको नाम दिएर उनीहरूलाई मैदानमा झारेको छ, ताकि प्रभु येशू ख्रीष्टको पवित्र नामको प्रयोग गर्दै मानिसहरूलाई अनन्तकालीन आशिषहरूबाट हटाएर शारीरिक चङ्गाई, संसारिक आशिष, समस्याको समाधान र लोभ लालच देखाएर उनीहरूलाई इसाई बनाउँदैछ। यो बाइबलको शिक्षा होइन, यो ख्रीष्टको उपदेश होइन, बरु एकमात्र साँचो उद्धारकर्ता येशू ख्रीष्टको नामलाई बदनाम गर्ने र मानिसहरूलाई असली उद्धारबाट गुमाएर यो शैतानको एउटा ठुलो धोका हो। र शैतानको यस धोकामा कति मानिसहरू आज फसिसकेका छन्। उसको त्यस बहकाउमा आएर अल्पकालीन आशिषहरूको लागि मानिसहरू आफ्नो धर्म छोडेर इसाई बन्न पनि तयार छन्। ध्यान दिनुहोला, यो काम परमेश्वरको होइन, यो काम शैतानको हो, परमेश्वरको होइन। यो काम शैतानले यस्ता कामहरू अपनाएर मानिसहरूलाई बेवकुफ बनाइरहेको छ। ध्यान दिनुहोला, येशू यो संसारमा नयाँ धर्म चलाउन आउनुभएको होइन र अरूको धर्म परिवर्तन गराउन आउनुभएको होइन। उहाँ क्रुसमा यस कारण मर्नुभएको होइन कि मानिसहरूलाई शारीरिक चङ्गाई दियोस् र संसारिक आशिष दियोस्। उहाँले ठिक छ, धेरै बिरामीहरूलाई निको पार्नुभयो, धेरै मानिसहरूबाट दुष्टात्मा निकाल्नुभयो, धेरै अपाङ्गहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई, लङ्गडालाई, होइन, धेरै रोगीहरूलाई। तर यी सबै उहाँले क्रुसमा प्राण दिनुभन्दा पहिल्यै गर्नुभएको थियो। क्रुसमा उहाँले प्राण किन दिनुभयो? यसको लागि होइन कि उहाँले शारीरिक चङ्गाई दियोस्, रोग बिरामीलाई ठिक गरिदियोस्, दुष्टात्माहरू निकालिदियोस्, संसारिक आशिष दियोस्, यसको लागि होइन। समस्याहरूको अन्त्य गरोस् र त्यसको लागि होइन। उहाँले क्रुसमा प्राण दिनुभएको हो ताकि पापमा फँसेका मानव जातिलाई पापको यस गुलामीबाट छुडाएर उसको परमेश्वरसँग, उसको सृष्टिकर्तासँग मेल मिलाप गराउन सक्नुभएको होस्। बरु त्यो येशू वास्तवमा को हो त आज हामी बुझ्नेछौँ। उहाँ क्रुसमा किन मर्नुभयो र यो ख्रीष्टको उपदेश, यो ख्रीष्टको सिद्धान्त जुन हामीले दोस्रो यूहन्ना पहिलो अध्यायको 9 पदमा हेरेका छौँ, यो ख्रीष्टको सिद्धान्त के हो? प्रिय श्रोताहरू, ध्यान दिनुहोला, यदि मैले र तपाईँले यी कुराहरूलाई राम्रोसँग जानेनौँ भने जुन शैतानले आफ्नो चतुराईले हव्वालाई बहकाएको थियो, के उसले तपाईँ र मलाई पनि बहकाउन सक्दैन? येशूको पनि त ऊ पछि लाएर आएको थियो कि येशूलाई कसरी न कसरी पापमा गिराओस्, तर येशूलाई गिराउनको लागि उसले हरेक प्रकारको हतियार अपनायो, तर फेरि पनि सफल भएन। त्यसैले अन्त्यमा उसले मानिसहरूलाई उचालेर, मानिसहरूलाई उक्साएर येशूलाई क्रुसमा चढाइदियो। शैतान यति चालाक छ, सारा संसार त्यस दुष्टको वशमा परेको छ र आज पनि ऊ हरेक विश्वासीको पछि पनि लागेको छ। त्यसै कारण हामीले येशूलाई जान्न जरुरी छ कि वास्तवमा येशू को हो र ख्रीष्टको सिद्धान्त जान्न अनिवार्य छ। यदि हामीले प्रभुलाई जानेनौँ भने, यदि हामीले ख्रीष्टको सिद्धान्त हामीलाई थाहा छैन भने, यदि हामीले वचन सिकेनौँ भने, के हामीले शैतानलाई मौका दिइरहेका छैनौँ त? कि उसले हामीलाई फेरि आफ्नो जालमा फसाओस् भनेर? त्यसैले प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा किनिएका तपाईँहरू, परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, शैतानलाई अवसर नदेऊ, सचेत रह र जागा रह, किनभने तिम्रो विरोधी शैतान गर्जने सिंह जस्तै छ, जसले कसलाई निलौँ भनेर खोजिरहेको हुन्छ। अर्थात् हामी ख्रीष्टलाई कहिले जान्न सक्छौँ? ख्रीष्टको सिद्धान्त हामी कहिले जान्न सक्छौँ? शैतानमाथि हामी कहिले जय पाउन सक्छौँ? यो कहिले र कसरी सम्भव हुन सक्छ भन्दाखेरि यो तब मात्र सम्भव हुन सक्छ जब म र तपाईँले सही तरिकाले यो सिद्धान्तलाई हामी जान्छौँ। त ख्रीष्टको सिद्धान्त के हो? हामी पाँचवटा कुराको माध्यमबाट हामी येशू ख्रीष्ट र उहाँको उपदेशलाई बुझ्नेछौँ। सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको सिद्धान्त के हो? प्रभु येशू ख्रीष्ट को हो? सबैभन्दा पहिला उहाँ अनन्तकालीन वचन हुनुहुन्छ जसले शरीर धारण गर्नुभयो। परमेश्वरको वचनले बताउँदछ, यूहन्नाको सुसमाचार पहिलो अध्यायको 1-3 हामी पढ्नेछौँ।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
यसको 14 पदलाई पनि हामी अलिकति हेर्नेछौँ।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
अर्थात् अनन्तकालीन वचनले देह धारण गर्नुभयो। यो अनन्तकालीन वचन को हो? यो परमेश्वर स्वयं हुनुहुन्छ। हामीले चाहिँ वचन पढ्यौँ, आदिमा वचन थियो। आदिको अर्थात् जब यो आकाश गङ्गाको सिर्जना भएको थिएन, जब यो पृथ्वी सिर्जना भएको थिएन, अर्थात् सुरुमा आवाज आयो। परमेश्वर देखिनु भएन तर आवाज आयो। त्यसरी लेखिएको छ, आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचनले देह धारण गर्यो भनेर हामीले यसमा पढ्दछौँ। अर्थात् अनन्तकालीन वचन जो आफै परमेश्वर हुनुहुन्छ, उहाँले देह धारण गर्नुभयो, यानि शरीर धारण गर्नुभयो र उहाँलाई येशू भनियो। अर्थात् अनन्तकालीन परमेश्वर उहाँले मानव शरीरमा उहाँ यस धरतीमा आउनुभयो। यो पहिलो कुरा ख्रीष्टको उपदेश हो, यो ख्रीष्टको सिद्धान्त हो। अनि दोस्रो कुरा हामी हेर्नेछौँ कि ख्रीष्टको सिद्धान्त के हो, येशू ख्रीष्टको हो। येशूको कुमारी जन्मबाट हामीलाई थाहा हुन्छ। हामीलाई थाहा छ नि, आदमको पतनको समयमा परमेश्वरले शैतानलाई चेतावनी दिनुभएको थियो कि म तेरो र यो स्त्रीको बीचमा जसलाई तैँले भकाएको छस् र तेरो वंश र यसको वंशको बीचमा शत्रुता उत्पन्न गर्नेछु। अर्थात् यो स्त्रीको वंशले तेरो टाउको कुल्चनेछ र तैँले त्यसको कुच्चो डस्नेछस्। अर्थात् हामीलाई थाहा छ नि, वंश कहिले पनि पुरुषबाट मात्र चल्छ, स्त्रीबाट चल्दैन। वंश कहिले पनि स्त्रीबाट चल्दैन, पुरुषबाट चल्छ। तर आउने उद्धारकर्ताको बारेमा परमेश्वरले पहिले नै बताइसक्नु भएको थियो कि ऊ स्त्रीको वंश हुनेछ। त्यसैले येशू पुरुषको बिउबाट जन्मिनु भएको होइन। हामी सबै, तपाईँ र म, पृथ्वीमा जन्मिने सबैजना आदमको बिउबाट जन्मिएका हौँ, तर येशू आदमको बिउबाट जन्मिनु भएको होइन। बरु येशूको जन्मभन्दा सयौँ वर्ष अगाडि नै परमेश्वरले चिन्ह दिइसक्नु भएको थियो कि उहाँको जन्म कसरी हुनेछ। पढ्नेछौँ हामी यशायाहको पुस्तक 7:14। यशायाहको पुस्तक 7:14,
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ।
अर्थात् कुमारीबाट जन्मिनेछ। र तपाईँलाई थाहा छ नि त्यो कुमारी को हो? कुमारी मरियम। त्यो कुमारी मरियमको गर्भमा आउनुभन्दा पहिले परमेश्वरले आफ्नो प्रधान दूत पठाएर येशूको जन्मको घोषणा पनि गर्नुभयो। त्यो तपाईँहरू पछि गएर लुका पहिलो अध्यायको 30 देखि 35 तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। अहिले हामी पढ्नेछौँ मत्तीको सुसमाचार 1:18 हामी पढ्नेछौँ। मत्ती 1:18।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो।
अर्थात् मरियम कुमारी थिइन्। उनको विवाह युसुफसँग भएको तय भएको थियो हुने भनेर, केवल मङ्गनी मात्र भएको थियो, तर उनीहरू एक भएका थिएनन्। त्योभन्दा पहिले नै हामी के पढ्छौँ कि मरियम गर्भवती पाइएकी थिइन्। अगाडि पनि हामी पढ्नेछौँ यही मत्तीको 1:22 र 23 पनि हामी पढौँ। मत्तीको 1:22 र 23।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग।
अर्थात् येशू युसुफको छोरा होइन, उहाँ मरियमको छोरा पनि होइन, मरियम उहाँकी आमा होइनन्, बरु येशूले कुमारी मरियमको कोख उधारो लिनुभयो ताकि मानव शरीर धारण गर्न सकुन्। त्यसैले येशूले कहिले पनि हामी देख्छौँ मरियमलाई आमा भनेर सम्बोधन गर्नु भएन। हामी परमेश्वरको वचनमा विभिन्न उदाहरणहरू देख्छौँ। हामी देख्छौँ एकपल्ट कानाको त्यस विवाहमा हामी देखेका थियौँ कि जब दाखरस सिद्धिएको थियो त्यति बेला मरियम येशू कहाँ गएकी थिइन् अनि येशूले भन्नुभयो, हे स्त्री, हे महिला, हे नारी भनेर भन्नुभएको थियो। दोस्रो उदाहरण हामी देख्छौँ जब प्रभु येशू क्रुसमा झुन्डिनु भएको थियो त्यति बेलाको घटना हामी देख्छौँ नि, प्रभु येशूले मरियमलाई देखेर भन्नुभएको थियो, हे नारी।
र अनि यूहन्नालाई भन्नुभयो, यूहन्नालाई हेरेर भन्नुभयो, हे नारी, यो तिम्रो छोरा हो। र यूहन्ना चेलालाई पनि भन्नुभयो, हेर यो तिम्री आमा हुन्। यानि येशूले मरियमलाई आफैले कहिले पनि आमा भनेर सम्बोधन गर्नु भएन। त्यसै कारण जब हामी हेर्छौँ कि येशूको कुमारी जन्म, यो येशूको कुमारी जन्मले के बताउँछ? यसले बताउँछ कि येशू निष्पाप हुनुहुन्थ्यो। त्यसै कारण त लेखेको छ नि, जसले पापै जान्नुहुन्थेन उसैलाई परमेश्वरले हाम्रो लागि पाप ठहर्याउनु भयो, ताकि हामी उहाँमा हुँदा परमेश्वरको धार्मिकता बनौँ। ध्यान दिनुहोला, येशूको साथ उहाँसँगै 3.5 वर्ष पत्रुस जो हिँडेको थियो, पत्रुसले पनि त गवाही दिन्छ नि कि उहाँले कहिल्यै पाप गर्नु भएन, न त उहाँको मुखबाट कपटको कुनै पनि कुरा निस्क्यो। उहाँले गाली सुनेर गाली दिनु हुँदैन थियो। हिब्रूको पुस्तक 4:15 पनि लेखेको छ नि प्रभु येशू ख्रीष्टको बारेमा। हामी त्यो पढ्नेछौँ। हिब्रूको पुस्तक 4:15 हामी छिटो पढ्नेछौँ।
किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
अर्थात् ध्यान दिनुहोला, केवल येशू मात्र हुनुहुन्छ जो निष्पाप हुनुहुन्छ, जो कुमारीबाट जन्मिनु भएको छ, जो आदमको सन्तान होइन, जो आदमको बिउबाट जन्मिनु भएन, जसभित्र आदमको पाप छैन, जुन हामीभित्र दौडिरहेको छ, त्यो येशू मात्र हुनुहुन्छ। र यही ख्रीष्टको सिद्धान्त हो, यही ख्रीष्टको उपदेश हो। अब यसमा हामी तेस्रो कुरा पनि हेर्नेछौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टको सिद्धान्त के हो? उहाँ इम्मानुएल हुनुहुन्छ। मत्ती 1 अध्यायमा जुन कुरा हामीले पहिला पढिसक्यौँ, फेरि हामी पढ्नेछौँ मत्ती 1:22 र 23। मत्तीको सुसमाचार 1:22 र 23।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग।
अब हामीले जुन कुरा हेऱ्यौँ यहाँ, इम्मानुएल यानि येशूको एउटा शरीरमा दुईटा व्यक्तित्व थिए, एउटा परमेश्वर र अर्को मानिस। परमेश्वर र मानिसको मिश्रण होइन येशू, बरु परमेश्वरको रूपमा येशू पुरा परमेश्वर हुनुहुन्छ र मानिसको रूपमा उहाँ पुरा मानिस हुनुहुन्छ। उहाँ एकमात्र यस्तो हुनुहुन्छ यस धरतीमा जो इम्मानुएल हुनुहुन्छ, परमेश्वरको रूपमा पूर्ण परमेश्वर र मानिसको रूपमा पूर्ण मानिस। यस धरतीमा जति मानिसहरूले जन्म लिए र भविष्यमा जति पनि जन्मिनेछन् ती सबैमध्ये येशू बाहेक अरू कोही पनि इम्मानुएल भएर जन्मेनन्। इम्मानुएलको विषय हामीले पहिले पनि सिकिसकेका छौँ, त्यसैले म त्यस विस्तृतमा म जाँदिनँ। अब हामी अगाडि बढ्नेछौँ। यसमा अर्को कुरा पनि हामी हेर्नेछौँ। इम्मानुएल जब हामी भन्छौँ, उहाँ परमेश्वर स्वयं र मानिस पनि स्वयं हुनुहुन्छ। साथै हामी ध्यान दिनेछौँ कि येशू, हामीले जुन भन्छौँ कि मानिसका छोरा, परमेश्वरका छोरा भन्छौँ, तर येशू परमेश्वरको पुत्र पनि होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यस कुरालाई पनि हामीले देखिसकेका छौँ। त्यो पनि तपाईँले आई बटनमा गएर, प्लेलिस्टमा गएर अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ। अब ख्रीष्टको सिद्धान्तको बारेमा हामी चौथो कुरालाई हेर्नेछौँ कि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट, हामी जसलाई प्रभु येशू ख्रीष्ट भन्छौँ, प्रभु येशू ख्रीष्ट, र यसबाहेक हामी परमेश्वरको पुत्र पनि भन्छौँ, उहाँलाई मानिसको पुत्र पनि भन्छौँ। यी कुराहरू परमेश्वर प्रभु येशूका नाम होइनन्, तर प्रभु येशूलाई दिएका शीर्षकहरू हुन्, टाइटलहरू हुन्, अर्थात् उहाँको पदवी हो। यो पनि विषय हामीले पहिल्यै सिकिसकेका छौँ। प्रभुको अर्थ स्वामी या मालिक, येशूको अर्थ उद्धार गर्ने वा पापबाट छुडाउने, र ख्रीष्टको अर्थ हुन्छ अभिषेक या अभिषेक गरेर खास उद्देश्यको लागि नियुक्त गरिनुभएको, अर्थात् प्रभु येशू ख्रीष्ट यो उहाँको काम हो, यो येशूको नाम होइन, उहाँको काम हो। र परमेश्वरको पुत्र भन्ने त्यो शब्दले येशूको अनन्तकालीन ईश्वरत्वलाई देखाउँछ, जो समयको बाहिर हुनुहुन्छ, अनन्तकालीन हुनुहुन्छ। र मनुष्यको पुत्रले प्रभु येशूको मानिसलाई देखाउँछ, मानवतालाई देखाउँछ, येशूको कामलाई देखाउँछ। यी सबै येशूका पदवीहरू हुन्। जस्तै हामीले सिकेका थियौँ कि प्रधानमन्त्री जब हामी कसैलाई भन्छौँ, त्यो प्रधानमन्त्री भन्ने त्यो पद हो, त्यो व्यक्ति होइन, बरु यो पदवी हो। त्यस्तै परमेश्वरको पुत्र यो व्यक्ति होइन तर पदवी हो। अब अगाडि ख्रीष्टको सिद्धान्तको बारेमा हामी चौथो कुरालाई हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट के हो, प्रभु येशू ख्रीष्ट को हो, उहाँको सिद्धान्त के हो? प्रभु येशू मानव जातिको छुटकाराको लागि बलिदान भएर बौरी उठ्नुभयो।
पापरहित भएको कारण प्रभु येशूमाथि हामी ध्यान दिनुहोला, पापरहित भएको कारण प्रभु येशूमाथि मृत्युको कुनै अधिकार थिएन। त्यसैले कोही पनि कसैले पनि उहाँको ज्यान लिन सकेन, उहाँलाई मार्न सकेन। ठिक छ, उहाँको शरीर पुरै हामी देख्छौँ, यशायाह 53 पनि लेखेको छ, अनि हामीले मत्ती, मर्कुस, लुका, यूहन्ना हामीले पढिसकेका छौँ कि उहाँको शरीरलाई हलो जोतेको जस्तो तोडिएको थियो, उहाँको सबै रगत बगिसकेको थियो, तापनि उहाँको प्राण निस्केको थिएन। येशूले आफ्नै ज्यान दिनुभयो ताकि हामीलाई अनन्त जीवन दिन सक्नुभएको होस् र तेस्रो दिन उहाँले आफ्नो प्राण फेरि फिर्ता लिनुभयो। त्यसै कारण परमेश्वरको वचनमा लेखेको छ, हामी पढ्नेछौँ यूहन्नाको सुसमाचार 10:17 र 18। यूहन्नाको सुसमाचार 10:17 र 18।
पिताले मलाई यस कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु।
ध्यान दिनुहोला, यो अधिकार केवल र केवल येशूलाई मात्र छ। बाँकी संसारमा जति मानिसहरू आए, ठिक छ, धेरै गुरुहरू आए, अवतार आए, धेरै ठुला ठुला मानिस, महापुरुष आए, ठुला ठुला मानिस आए, शक्तिमान मानिस, धेरै मानिसहरू आए, तर मृत्युले उनको आवाजलाई दबाइदियो। मृत्युले उनीहरूलाई निलिसक्यो। अब उनीहरू फेरि फर्केर आउने छैनन्। तर येशूलाई आफ्नो प्राण दिने अधिकार पनि थियो र आफ्नो प्राण दिएर फिर्ता लिने अधिकार पनि थियो। त्यसैले येशूले प्राण दिँदा के भन्नुभयो? हे पिता, म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। यो भनेर उहाँले शिर झुकाउनु भयो र आफ्नो प्राण त्यागिदिनु भयो र तेस्रो दिन त्यही प्राण लिएर फिर्ता आउनुभयो। मृत्युको येशूमाथि कुनै अधिकार थिएन। केवल येशू मात्र हुनुहुन्छ जसले मृत्युको चिहानको शक्तिलाई तोड्नुभयो, जसले मृत्युको बन्धनहरूलाई तोड्नुभयो, नरकको सामर्थ्यलाई तोड्नुभयो, मृत्युको बङ्गारा खसाल्नुभयो। उहाँ केवल येशू मात्र हुनुहुन्छ, बाँकी अरू कोही पनि छैन। अब अगाडि हामी ख्रीष्टको सिद्धान्तको बारेमा पाँचौँ कुरालाई हेर्नेछौँ। येशू नै प्रभु हुनुहुन्छ। येशू बाहेक अरू कोही पनि प्रभु छैन। फिलिप्पीको पुस्तक 2:6 र 7 मा येशूको बारेमा के लेखेको छ हामी पढ्नेछौँ। फिलिप्पी 2:6 र 7।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
र यसको साथसाथै हामी यो 2:9-11 पनि हामी पढ्नेछौँ। 9-11।
त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
यानि ध्यान दिनुहोला, केवल येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, दोस्रो कोही पनि अरू छँदै छैन। हरेक शिर येशूको सामुन्ने झुक्नेछ, हरेक घुँडा उहाँको सामु टेक्नेछ, हरेक जिब्रोले उहाँलाई स्वीकार गर्नेछ। स्वर्गदूतहरूले त पहिले नै उहाँको अगाडि झुकिसकेका छन्, वफादार छन्, परीक्षामा परिएका छन्। हो, खसेका स्वर्गदूतहरू जो परीक्षामा असफल भए र गिराई र झारिएका छन्, वा शैतान होस्, वा शैतानका पुरै फौज होस्, वा मानव जातिमा जन्मिएको मानिस होस्, हरेकको शिर येशूको सामुन्ने झुक्नेछ, हरेक घुँडा येशूको सामुन्ने टिक्नेछ, हरेक जिब्रोले उहाँको अङ्गीकार गर्नेछ, मान्नेछ र भन्नेछ, हो येशू ख्रीष्ट नै प्रभु हो। त्यसै कारण हामी जीवित रहँदा स्वीकार गर्नेछौँ भने अनन्तकालीन जीवन पाउनेछौँ। जीवित रहँदा उहाँलाई प्रभु स्वीकार नगरेमा न्यायको दिनमा, अन्तिम न्यायको दिनमा जुन पहिल्यैदेखि नै तोकिसकेको छ, उहाँको न्यायको दिन हरेक व्यक्तिको लागि तोकिसकेको छ। त्यो न्यायको दिनमा तपाईँले उहाँको सामुन्ने झुक्नु नै पर्नेछ। त्यसैले हे परमेश्वरका सृष्टि, तपाईँ परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरिनुभएको, तपाईँ जीवित रहँदा येशूलाई स्वीकार गर्नुहुन्छ भने अनन्तकालीन जीवन पाउनुहुनेछ। जीवितहरू र मृतहरू दुवैको न्याय येशूले नै गर्ने हो। त्यसैले त उहाँले भन्नुहुन्छ परमेश्वरको वचनमा, पढ्नुहोला यूहन्नाको सुसमाचार 5:27-29। यूहन्नाको सुसमाचार 5:27-29।
अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
आमेन। बुझ्नुहोला, यानि मृत्युसँग हाम्रो जीवनको यो कथा समाप्त हुँदैन। शरीरमा रहँदा तपाईँले जे जे गर्नुभयो, तपाईँले जे बोल्नुभयो, त्यो सबैको हिसाब दिनुपर्नेछ। कसको अगाडि दिनुपर्नेछ? उहाँको अगाडि जसलाई क्रुसमा चढाइएको थियो, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। त परमेश्वरका प्रिय सन्तानहरू हो, यही हो ख्रीष्टको उपदेश, यही हो ख्रीष्टको सिद्धान्त, the doctrine of Christ. जुन व्यक्तिले आफ्नो पापहरूबाट मन फर्काएर साँचो पश्चातापको साथ यो येशूलाई स्वीकार गर्नेछ, त्यसको मात्र उद्धार हुनेछ। र यदि तपाईँ ख्रीष्टको यस उपदेशमा बनिरहनुहुन्छ भने मात्र परमेश्वर तपाईँसँग रहनुहुन्छ र तपाईँलाई ख्रीष्टको स्वभावमा बनाउँदै जानुहुनेछ। किनभने परमेश्वरको वचनमा हामीले पढ्यौँ नि, हामी त्यो वचनलाई फेरि पढ्नेछौँ जुन हामीले सुरुमा पढेका थियौँ, दोस्रो यूहन्ना 1:9 वचन, दोस्रो यूहन्ना 1:9।
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ।
आमेन। त्यसैले आउनुहोस्, हामीले सुनेका वचनहरूलाई अब हामी प्रार्थना गरौँ। तपाईँ घोडा टेक्न सक्नुहुन्छ भने, अहिले तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ भने आँखा एकछिन बन्द गर्नुहोस्, सुनेको वचनलाई मनन गर्नुहोस्। प्रभु येशू ख्रीष्टको उपदेश के हो? हामीले पाँचवटा कुराहरू माध्यममा हामीले यसलाई देखेका छौँ। सबभन्दा पहिलो, वचन देहधारी हुनुभयो। दोस्रो, येशू कुमारीबाट जन्मिनुभयो। तेस्रो, येशू इम्मानुएल हुनुहुन्छ। चौथो, येशू मानव जातिको छुटकाराको लागि क्रुसमा बलिदान भएर तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो। र पाँचौँ कुरा, येशू नै एकमात्र प्रभु हुनुहुन्छ, सबैको प्रभु उहाँ नै हुनुहुन्छ। उहाँको हातमा न्याय गर्ने अधिकार दिएको छ। मरेका र जीवित दुवैको हिसाब उहाँले लिनुहुनेछ। त्यसैले आउनुहोस्, हामी पनि यही शिक्षामा, यही सिद्धान्तमा हामी बनिरहौँ। यस येशूको पछि हामी पनि चलौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गीय पिता, तपाईँको पवित्र वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। ख्रीष्टको सिद्धान्त प्रभु तपाईँले आफ्नो वचनको माध्यमबाट हामीलाई खोलेर देखाउनु भएको छ। बिन्ती गर्दछौँ प्रभु, यस सिद्धान्तमा बनिरहनको लागि हामी प्रत्येकलाई तपाईँले कृपा गर्नुहोस्। प्रभु, शैतान जब धेरै चालाकीहरू खेल्दछ, हामीलाई यस उपदेशबाट हटाउने प्रयास गर्दछ, शत्रुको चालाकीलाई चिन्न र उसलाई अवसर नदिन हामी प्रत्येकको मद्दत गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई त्यति बुद्धिमान बनाउनुहोस् पिता। हाम्रो जीवन हामी तपाईँकै हातमा सुम्पन्छौँ। यो आवाज, यो वचन सुन्ने देश विदेश जहाँ पनि हुनुहुन्छ, तपाईँको वचनमा बनिरहन तपाईँले कृपा गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामीले सिकाइरहेका यी वचनहरूमा तपाईँलाई कुनै प्रश्नहरू छन् भने, हामीसँग सम्पर्कमा जोडिन चाहनुहुन्छ भने दिएको इमेल ठेगाना, वाट्सएप नम्बर तपाईँहरू हामीसँग जोड्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।